वास्तवमा हाम्रो यो देशमा लिडरै छैन, हाम्रो देशमा डिलरहरू मात्रै छन्, लिडर छैन। डिलरहरू पैसाको चाहिँ सेटिङ मिलाउने, काम गर्ने कुराको सेटिङ मिलाउने, त्यो चाहिँ डिलरहरू मात्रै भए, लिडर भएनन्। रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि मा खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो, तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू हुन्, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ, तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ, तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। केपी ओलीजीको बारेमा जुन आयो कि अर्बौँ रुपियाँको कुरा, त्यो चाहिँ के छ भने अब टेलिकम कम्बोडियाको हो कि कहाँ हो, तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ चाहिँ त्यो पैसाको चाहिँ खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर मात्र हुँदैन, त्यो कुरामा पनि चाहिँ के छ भने छानबिन हुनुपर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी चाहिँ के छ भने भ्रष्टाचार भएको छ। आज गिरिबन्धु जस्ता चाहिँ प्रोजेक्टहरू छन् जसमा चाहिँ अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, वाइट बडीमा अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, सहकारीमा अर्बौँ खर्बौँको भ्रष्टाचार भएको छ। त्यो सबै पैसाको पाइ पाइको चाहिँ हिसाब हुनुपर्छ। जो चाहिँ के छ भने मानव तस्करीमा परेको छ, उसले पैसा बुझाएको छ एउटा नेतालाई र जापान जान पाउँछु भनेर उसको पैसा पनि खाइएको छ र उसलाई चाहिँ के छ भने उनीहरूलाई जेल पनि पुर्याइएको छ, तर त्यो मानव तस्करीमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता कार्यालयले, सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो? त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के छ भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? वैकल्पिक राजनीति गर्छु भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान् हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है। छैन, प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीलाई नै गाली गलोच गर्छन् कि हाम्रो भगवान्लाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छन्, होइन? अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछन्। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन। यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ, चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउनु, प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको हो। केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो। त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। हाम्रो लिडरसिप फेल भयो। वास्तवमा हाम्रो यो देशमा लिडरै छैन, हाम्रो देशमा डिलरहरू मात्रै छन्, लिडर छैन। डिलरहरू पैसाको चाहिँ सेटिङ मिलाउने, काम गर्ने कुराको सेटिङ मिलाउने, त्यो चाहिँ डिलरहरू मात्रै भए, लिडर भएनन्। त्यसकारण यो प्रेजेन्ट जुन तथाकथित लिडर भनिएका व्यक्तिहरू छन्, यी डिलर हुन्। यिनीहरूसँग नेसन बिल्डिङको कुनै एजेन्डा छैन, सामाजिक रूपान्तरणको कुनै भिजन छैन, कुनै एजेन्डा छैन, सुशासनको कुनै एजेन्डा छैन। र अहिले चाहिँ के छ भने स्टेट चाहिँ हाइज्याक भएको छ, राज्य नै अपहरित भएको छ। र अहिले के भएको छ भने खराब यो ग्रेसमको एउटा सिद्धान्त छ कि बजारमा भएका असल सिक्कालाई खराब सिक्काले चलन चल्तीबाट बाहिर गरिदिन्छन्। अब राजनीतिको बजारमा कुनै असल सिक्का चल्नेवाला छैन। वैकल्पिक राजनीति गर्छौँ भनेर आउने व्यक्तिहरू पनि त्योभन्दा पनि महाठग देखिए, सहकारी ठगीमा लिप्त भए, सम्पत्ति शुद्धिकरणको अपराधमा तानिए। किनभने एउटा व्यक्तिको खातामा, एउटा व्यक्ति पत्रकार हो, जसको खातामा 28 करोड रुपियाँको ट्रान्जेक्सन देखिन्छ। तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, तपाईँहरूको खातामा कति कति पैसा छ? अहिले पनि चाहिँ के छ भने हाम्रो उहाँ भगवान हुनुहुन्छ, उहाँ निर्दोष हुनुहुन्छ भनेर यदि तपाईँहरू कोही पत्याउनुहुन्छ भने यो तपाईँहरूको चाहिँ बौद्धिक क्षमताको अभाव हो। त्यति मात्र होइन, अब एउटा चाहिँ दुर्गम क्षेत्रमा एउटा अस्पताल बनाउँछु भनेर सारा देशभरिका विदेशमा रहेका नेपालीहरूले आफ्नो पसिनाको कमाई काटेर उहाँको चाहिँ अस्पताल बनाउनलाई पैसा दिए, चन्दा दिए र त्यो चन्दाको पैसा उहाँले आफ्नो श्रीमतीको खातामा ट्रान्सफर गर्नुभयो। आज चाहिँ के छ भने उहाँले गोर्खा मिडियाको पैसा आफ्नो चाहिँ श्रीमतीको खातामा पनि परिचालित गर्नुभयो, त्यसलाई चाहिँ ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। उहाँले आफ्नो ससुराको नाममा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। आफ्नो पार्टीको महामन्त्रीको खातामा पनि ट्रान्सफर गर्नुभयो भन्ने खबर आएको छ। त्यो देखिन्छ। 28 करोड रुपियाँको त कुनै हिसाब किताबै छैन र उहाँ भन्नुहुन्छ कि मलाई यो थाहा छैन। त उहाँ एउटा कस्तो जानकार व्यक्ति हो, उहाँले भन्नुहुन्छ जान्नेलाई मात्रै छान्नुपर्छ है, नजान्नेलाई चाहिँ छान्नु हुँदैन है। तर उहाँ एउटा यस्तो जान्ने व्यक्तित्व हामीले पाएका छौँ जसले उहाँको खातामा कसले पैसा राखिदिन्छ, कसरी उहाँको खातामा 28 करोड रुपियाँ आयो त्यसको पनि उहाँलाई थाहा जानकारी छैन। उहाँ चाहिँ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ। कुनै पनि मिडियाको म्यानेजिङ डिरेक्टर भनेको त्यो संस्थाको हार्ट एन्ड माइन्ड हो। कसरी फङ्सन गर्छ त्यो माइन्डलाई थाहा हुन्छ, मस्तिष्कलाई थाहा हुन्छ। म्यानेजिङ डिरेक्टर भनेको कम्पनीको माइन्ड हो। कम्पनीको खातामा कहाँबाट पैसा आयो, अरबौँ रुपियाँ आयो, त्यो चाहिँ मलाई थाहा छैन, कसले राखिदियो त्यो पनि थाहा छैन। मैले त खालि चेक मात्रै काटेको हुँ। चेक पनि आफ्नो श्रीमतीको नाममा काट्नुभयो, आफ्नो नातेदारको पनि नाममा काट्नुभयो। त्यो काट्ने कुरामा पनि अरूले उहाँको कलम खोसेर कटाइदियो कि उहाँले चेक काटेर राख्नुभयो सहकारीको चाहिँ ऋण तिर्नको लागि। पहिला त उहाँलाई यो कारोबारै थाहा छैन भन्नुभयो, त त्यो पनि भन्नुभयो कि यो चाहिँ अरूले चोरेर मेरो त्यहाँ चाहिँ नाम भरेर रकम भरेर पेस गर्यो भन्नुहुन्छ। भनेपछि के छ भने नेपालमा वैचारिक एउटा वैकल्पिक राजनीतिको एउटा जुन सपना थियो त्यो पनि अहिले तुहाउने काम भएको छ। र एउटा कुरा म के भन्छु भने संविधानले नै तीन खम्बे आर्थिक प्रणालीको परिकल्पना गरेको छ, सरकारी क्षेत्र, निजी क्षेत्र र सहकारीको क्षेत्र। आज चाहिँ के छ भने सहकारी क्षेत्रलाई समाप्त गरिएको छ, ध्वस्त गरिएको छ। र वास्तवमा यो सहकारीको जुन ठगी हो, यो सहकारी ठगी मात्र होइन, यो जनताको विश्वासमाथिको ठगी हो, राष्ट्रको भावनामाथि खेलवाड भएको छ। आज 70 लाख व्यक्तिहरू ठगिएका छन्। यो देशको हरेक तेस्रो व्यक्ति सहकारी पीडित हो। उनीहरूको चाहिँ दुःखले पसिनाले कमाएको पैसा चाहिँ ठगिएको छ। अघि पनि कुरा आयो, एउटा भारी बोक्ने व्यक्ति, एउटा गृहिणी, एउटा चाहिँ रिक्सा चलाउने व्यक्ति, एउटा चिया पसले र एउटा चाहिँ पेन्सन प्राप्त कर्मचारी, सानो दर्जाको कर्मचारी जो चाहिँ पेन्सन पाएको छ, त्यसले आफ्नो पेन्सनको पैसा त्यहाँ राखेको छ। ती सबै रकमहरू अहिले चाहिँ अपचलन भएको छ र त्यो पैसाले चाहिँ के छ भने अलिकति पनि सेन्स अफ सेम हुनुपर्ने हो। 2.5 करोडको गाडी किनिएको छ, यही काठमाडौँको सहकारीको पैसा ठगेर अपचलन गरेर 2.5-2.5 करोडको गाडी चढिन्छ। अलिकति पनि लज्जा भन्ने छैन। त्यस्तो व्यक्तिलाई यो त भगवान हो, यो त हाम्रो मुक्तिदाता हो, यसले हाम्रो मुक्तिको लागि यो आएको हो भनेर अहिले पनि मान्छेहरू पत्याउन तयार छन् भने यो देशको कसैले भलो गर्न सक्दैन, यो जनतालाई कसैले सुशासन दिन सक्दैन। हामी एउटा गलत कुरामा चाहिँ के छ भने प्रमाण आइसक्यो, सबै कुरा चाहिँ पब्लिक डोमेनमा आइसक्यो, सबै कुरा चाहिँ जनताले थाहा पाउने गरी, सबैले बुझ्ने गरी, जान्ने गरी अब चाहिँ मिडियामा आइसक्यो, पब्लिक डोमेनमा आइसक्यो। अहिले पनि हामीलाई नै गाली गलोच गर्छन् कि हाम्रो भगवान्लाई किन गाली गरेको भनेर हामीमाथि गाली गलोच गर्छन्, होइन? अहिले तपाईँको यो जुन मिडियामा हामीले अहिले बोलेको छु, यो जब तपाईँहरूले पोस्ट गर्नुहोला त्यहाँ हजारौँ मान्छेहरूले रिप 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 लेख्नेछन्, हजारौँ मान्छेले चाहिँ अश्लील शब्दमा गाली गलोच गर्नेछन्। सभ्यता भन्ने छैन, संस्कार भन्ने छैन। एउटा चाहिँ साइबर लठायतहरूको एउटा पार्टी गठन गरिएको छ, सहकारी ठगहरूको पार्टी गठन गरिएको छ। त्यसकारण म दृढताका साथ यो भन्न चाहन्छु कि सहकारी ठगी होस् या सम्पत्ति शुद्धिकरण होस्, यो त क्लियर कट एभिडेन्स देखिन्छ। 28 करोड रुपियाँ भनेको चाहिँ के छ भने त्यसको स्रोत के हो, कहाँबाट त्यो पैसाको ट्रान्जेक्सन कसरी भयो? तपाईँ 2.5 करोडको गाडीमा चढ्नुहुन्छ, के हो त्यसको? अरू यहाँ पत्रकारहरूले तलब पाउँदैनन्, तपाईँहरू पनि पत्रकार हुनुहुन्छ, त उहाँलाई चाहिँ के छ भने सुरुमै 75 लाखको त पहिल्यै चेक दियो, पहिल्यै तलब एडभान्स तलब बुझायो। यहाँ 6-6 महिना 8-8 महिनासम्म एक एक वर्षमा यहाँ चाहिँ पत्रकारले तलब पाएको हुँदैन मिडियामा, त उहाँले एक वर्षको 6 महिनाको पहिला तलब नै एडभान्स दियो, एक महिनाको 6 लाख 8 लाख दियो, गाडी नै 2.5 करोडको दियो। भनेपछि यो त के छ भने एउटा गरिबहरूको पैसामा, निमुखाहरूको पैसामा, आवाजविहीनहरूको पैसामा आज चाहिँ के छ भने रजगज भएको छ, राष्ट्र ठगीमा परेको छ, राष्ट्रलाई ठगिएको छ। र म एउटै कुरा अघि धमराजीले ठिक भन्नुभयो, रवि लामिछाने मात्र होइन, धनराज गुरुङ पनि न्यायको दायरामा आउनुपर्छ, ऋषिकेश पोखरेल पनि न्यायको दायरामा आउनुपर्छ। त्यति मात्र होइन, जति पनि नेताहरू छन्, कर्मचारीहरू छन्, सबैको सम्पत्ति चाहिँ के छ भने छानबिन हुनुपर्छ, उनीहरूको घरमा छापा मारिनुपर्छ। कसैले पैसा ट्याङ्कीमा लगाएको छ, कसैले माटो मुनि गाडेर राखेको छ, जमिन मुनि मा खनेर त्यहाँ चाहिँ ट्याङ्की बनाएको छ, कतिले माथि चाहिँ पानीको ट्याङ्कीमा राखेको छ। ती सबै पैसा चाहिँ के छ भने कन्फिस्केट भयो भने, जफत भयो भने नेपाललाई कुनै विदेशी सहायता पनि चाहिँदैन। नेपाल एउटा धनी देश हो, तर यो देशका शासकहरूले यसलाई एउटा दरिद्र राष्ट्र बनाएका छन्। दरिद्रतालाई चाहिँ के छ भने पर्पिचुएट गरिएको छ, दरिद्रतालाई निरन्तरता प्रदान गरिएको छ। र म के भन्छु भने यी सबै नेताहरूको, भ्रष्ट कर्मचारीहरूको, सहकारी ठगहरूको यो सारा पैसा चाहिँ के छ भने यदि यसको छानबिन भयो भने नेपाललाई कुनै विदेशी सहायता चाहिँदैन। यो पैसा नै काफी हुन्छ नेपालको विकास गर्नको लागि। नेपालमा कतिवटा बाटो बन्न सक्छ, स्कुल बन्न सक्छ। आज चाहिँ स्कुलका बच्चाहरूको म टोयलेट छैन, त्यहाँ बिरामीहरूले दुर्गम क्षेत्रमा सिटामोल पाउँदैनन्, खानेपानीको व्यवस्था छैन। तर आज एउटा नेता चाहिँ के छ भने 5-5 करोडको गाडीमा चढ्छ। अलिकति पनि लज्जा छ यिनीहरूलाई? अलिकति पनि सेन्स अफ सेम छ? अलिकति पनि लज्जाको अनुभूति छैन। एउटा गरिब राष्ट्रका यी धनी नेताहरू हुन्, एउटा निर्धन राष्ट्रका यी धनी नेताहरू छन्। राष्ट्र गरिब छ, तर यिनीहरूको चाहिँ लुट तन्त्रमा त्यसले कुनै बाधा दिएको छैन। त्यो राष्ट्रलाई लुट्नेहरू आज चाहिँ पदमा पुगेका छन्। त्यसकारण म के भन्छु भने यो सम्पत्ति शुद्धिकरणको जुन प्रक्रिया हो, रवि लामिछानेमाथि यो भयो, यो अत्यन्त स्वागत योग्य छ। तर अरूमाथि पनि यो सम्पत्ति शुद्धिकरण चाहिँ हुनुपर्छ, तिनीहरूको सम्पत्ति खोजिनुपर्छ, छानबिन हुनुपर्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने अहिले सरकारले हतार हतारमा अध्यादेश ल्याएको छ। यो पनि चाहिँ के छ भने सहकारी ठगहरूको मिलोमतोमा यो सरकारले यो काम गरेको छ। किनभने अध्यादेश किन ल्याइयो? त्यसमा चाहिँ के छ भने सहकारीको जुन बचतकर्ताहरू छन् त्यो रकम चाहिँ फिर्ता हुने कुनै त्यहाँ सुनिश्चितता छैन। भन्नको लागि के भनियो भने 5 लाख रकमवालाहरूको चाहिँ फिर्ता गरिनेछ, तर त्यहाँ कुनै सुनिश्चितता छैन, त्यसको तथ्याङ्क पनि सरकारसँग छैन। को को छन् 5 लाखवाला, 10-10 लाखवाला को को छन् सहकारी पीडितहरू, त्यसको कुनै तथ्याङ्क राज्यसँग छैन। त्यति मात्र होइन, शाखा विस्तार गर्ने कुरालाई रोकिएको छैन, कुनै क्षमतै नभएको एक एकवटा भूगोलमा भूगोललाई आधार बनाएको छ शाखा खोल्ने, त्यो कुरा चाहिँ बन्द गरिनुपर्छ। सहकारीको चाहिँ नयाँ नयाँ शाखा खोल्ने कुरा पनि बन्द गरिनुपर्छ। र एउटै कुरा म के भन्छु भने किन चाहिँ के हो भने सहकारी पीडितहरूसँग किन छलफल गरिएन, किन चाहिँ यसका विज्ञहरूसँग किन छलफल गरिएन, किन हतार हतारमा चोर बाटोबाट, हामी त पार्लियामेन्ट्री डेमोक्रेसी छ नि, त किन संसदमा कानुन बनाइएन, संसदलाई को अधिवेशन किन बोलाइएन, त्यहाँ किन बिल पेश गरिएन, त्यहाँ किन छलफल गनाइएन? किनभने चोर बाटोबाट एउटा चाहिँ डिफेक्टिभ ल, एउटा चाहिँ त्रुटिपूर्ण कानुन उहाँहरूले ल्याउनु भएको छ। त्यसमा सरसर्ती हेर्दाखेरि केही प्रावधानहरू धेरै आकर्षक छन्, तर एउटा कुरा के छ भने त्यसबाट कुनै हल हुनेवाला छैन, रकम फिर्ताको सुनिश्चितता कहीँ कतै छैन। र एउटै कुरा के छ भने सहकारी जुन अपचलनकर्ताहरू छन् उनीहरूको सम्पत्ति जफत गरेर गरिनेछ, उनीहरूले सम्पत्ति आफ्नो नाममा राखेकै छैन। जीबी राईको नाममा कतिवटा सम्पत्ति छ र रवि लामिछाने जस्ताको नाममा भएका सम्पत्ति पनि सबै 28 करोडको ट्रान्जेक्सन देखिन्छ, तर खातामा अहिले बहुत न्यून पैसा छ। त्यो पैसा कहाँ पुग्यो, कहाँ पुग्यो? सबै पैसा हुन्डी गरेर भएको छ। सारा चाहिँ के छ भने सहकारी ठगहरूले क्रिप्टो करेन्सीको कारोबार गरेका छन्, अर्काको नाममा चाहिँ के छ भने सम्पत्ति जोडेका छन्, हुन्डीबाट त्यो पैसा चाहिँ बाहिर पठाएका छन्, ट्याक्स हेभन कन्ट्रीमा पठाएको छन्। नेपालको कानुनले विदेशमा पैसा पठाउन दिँदैन, तर के छ भने नेपालको सारा रकम चाहिँ के छ भने अहिले विदेशमा अपचलन गरिएको छ। सहकारी ठगहरूले पनि त्यही गरेका छन्, भ्रष्टाचारबाट भएको कमाई पनि त्यही गरिएको छ।
आज चाहिँ के छ भने केपी ओलीजीको बारेमा जुन आयो कि अर्बौँ रुपियाँको कुरा, त्यो चाहिँ के छ भने अब टेलिकम कम्बोडियाको हो कि कहाँ हो, तर कहीँ न कहीँ पैसा चाहिँ अपचलन भएको छ, कहीँ न कहीँ चाहिँ त्यो पैसाको चाहिँ खोजबिन हुनुपर्छ। यत्रो आरोप लागिसकेपछि त्यसको छानबिन हुनुपर्ने होइन, खालि मान्छेलाई थुनेर मात्र हुँदैन, त्यो कुरामा पनि चाहिँ के छ भने छानबिन हुनुपर्यो। के हो, पैसा कहाँ गएको छ, कसरी चाहिँ के छ भने भ्रष्टाचार भएको छ। आज गिरिबन्धु जस्ता चाहिँ प्रोजेक्टहरू छन् जसमा चाहिँ अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, वाइट बडीमा अर्बौँ रुपियाँको भ्रष्टाचार भएको छ, सहकारीमा अर्बौँ खर्बौँको भ्रष्टाचार भएको छ। त्यो सबै पैसाको पाइ पाइको चाहिँ हिसाब हुनुपर्छ। पीडितहरूले आफ्नो पैसा फिर्ता हुनुपर्छ। दुईटा चिज हुनुपर्छ, एउटा पीडकहरूलाई दण्डित गर्नुपर्छ, पीडकहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ, जोसुकै होस्। You ever so high but law is always above you. तपाईँ जतिसुकै ठुलो हुनुहोस्, गृहमन्त्री किन नहुनुहोस्। हिजो चाहिँ के छ भने गृहमन्त्री भएर अनुसन्धान प्रक्रियालाई चाहिँ ब्लक गरिएको थियो, अनुसन्धान प्रक्रियालाई दबाइएको थियो। र वास्तवमा साँच्चीकै भन्यो भने अब यो नेपालमा संस्थाहरूको कुनै पनि मर्यादा बाँकी रहेन। महान्यायाधिवक्ताको कार्यालय दुरुपयोग गरियो र के लेख्न लगाइयो भने कुनै यहाँ अभियोग छैन, कुनै उजुरी छैन, कुनै जाहेरी दरखास्त परेको छैन भनेर महान्यायाधिवक्ताबाट लेख्न लगाइयो, प्रहरीबाट लेख्न लगाइयो। अहिलेको चाहिँ आइजिपीले त आएर संसदको कमिटीमै बोल्नुभयो कि उहाँको विरुद्धमा कुनै उजुरी छैन, कुनै आरोप छैन, तर उजुरी त रहेछ। अहिले कहाँबाट त्यो आयो भनेपछि चाहिँ के हो भने हरेक इन्स्टिट्युसन्सहरूलाई चाहिँ के छ भने अमर्यादित बनाइएको छ, त्यसको विश्वसनीयतालाई समाप्त गरिएको छ। यो कस्तो लोकतन्त्र हो जहाँ एउटा पीडित जो चाहिँ के छ भने मानव तस्करीमा परेको छ, उसले पैसा बुझाएको छ एउटा नेतालाई र जापान जान पाउँछु भनेर उसको पैसा पनि खाइएको छ र उसलाई चाहिँ के छ भने उनीहरूलाई जेल पनि पुर्याइएको छ, तर त्यो मानव तस्करीमा संलग्न भएको मन्त्रीलाई उन्मुक्ति दिएको छ। महान्यायाधिवक्ता कार्यालयले, सरकारी वकिल कार्यालयले मुद्दा नचलाउने निर्णय गरेको छ। सर्वोच्च अदालतले मैले नै रिट लिएर जाँदाखेरि त्यसलाई दरपिट गरेको छ। यो कस्तो सर्वोच्च अदालत हो जसले चाहिँ के छ भने त्यो दरपिट आदेशलाई, त्यो मुद्दा नचलाउने निर्णयलाई सदर गरेको छ। म स्पष्ट रूपमा भन्न चाहन्छु, त्यस्तो न्यायाधीश भनेको मुलुकको न्यायको लागि खतरा हो। यस्तो न्यायाधीश भएसम्म जनताले न्याय पाउँदैन, यसले दण्डहीनतामा उनाउँछ। आज चाहिँ के छ भने पीडितहरू चाहिँ थुनामा जानुपर्ने, तर पीडकले चाहिँ उन्मुक्ति पाउने र सर्वोच्च अदालतको बेन्चमा बसेर न्यायाधीशले त्यसलाई चाहिँ सदर गर्ने, यो कस्तो न्याय प्रणाली हो? यसको बारेमा चाहिँ के छ भने संसदमा प्रश्न उठ्नुपर्छ। र म त के भन्न चाहन्छु भने संसदलाई म आह्वान गर्न चाहन्छु, यस्तो चाहिँ के छ भने कार्यक्षमताको अभाव भएको व्यक्ति जसमाथि बदनियत छ, जो अदालत भनेको त जहिले पनि पीडितको हुन्छ, अदालत भनेको कहिले पनि पीडकको हुँदैन। र यस्तो न्यायाधीश जसले न्यायपालिकाको गरिमालाई खण्डित गर्छ, जसले न्यायपालिकाको विश्वसनीयतालाई, साखलाई खण्डित गर्दछ, खास न्यायपालिकाको विश्वसनीयतालाई विसर्जित गर्छ, त्यस्तो न्यायाधीशलाई कारवाही गर्न नपर्ने? न्याय परिषदलाई म आग्रह गर्न चाहन्छु कि यस्तो न्यायाधीशप्रति तुरन्त चाहिँ के भने छानबिन प्रक्रिया अगाडि बढाइनुपर्छ। त्यसमा के हो सत्य तथ्य, कसरी चाहिँ के छ भने योभन्दा अगाडिका अफ्ताब आलमको नजिर थियो, त्यो नजिरलाई कुल्चियो, सुन्तली धामीको नजिर थियो, जसमा चाहिँ महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गर्दाखेरि त्यो निर्णय बदर भएको थियो। र आज चाहिँ के छ भने त्यही परमादेशको कारणले आज चाहिँ उनी यो चाहिँ आफ्ताब आलम चाहिँ उनलाई जन्मकैद भएको छ। भनेपछि के छ भने अब चाहिँ के छ भने यो देशका युवाहरू जाग्नुपर्ने बेला भएको छ। तर यो देशका नेताहरूले यो देशका युवाहरूलाई बाहिर पठाएका छन्। यो देशमा बस्ने वातावरण छैन, रोजगारी छैन, किनभने अर्थतन्त्र अपहरित भएको छ। यहाँ चाहिँ भ्रष्टाचारीहरूले मात्रै रजगज गर्ने मौका पाएका छन्। त्यसकारण म आह्वान गर्न चाहन्छु, अब यो जुन एउटा चाहिँ प्रमुख मुद्दा सहकारी पीडितहरूको छ, इमिडिएट हरेक सहकारी पीडितले न्याय पाउनु।
होइन, दिनेशजी, पीडितहरूले न्याय पाउनु कुरा आज मुख्य एजेन्डा हो।
हजुर, एक्ज्याक्टली
कसरी न्याय पाउँछन् र जनताहरूको भनाइ के छ भन्दाखेरि रवि लामिछानेलाई फसाउन षड्यन्त्र गरिरहेको छ सरकारले, वास्तविकता के हो?
होइन। यसमा के हो भने पहिला प्रतिशोधको कुरा आयो, अब के छ भने एउटा प्रमाणको आधारमा उनलाई गिरफ्तार गरिएको हो। केही आधारभूत प्रमाणहरू भेटिए, त्यो प्रमाणको आधारमा चाहिँ छानबिन गरियो र छानबिनबाट थप प्रमाणहरू भेटिए नि। 28 करोडको कुरा त पहिला थिएन, अहिले 28 करोडको कुरो पनि आयो। अहिले चाहिँ उनले चाहिँ के छ भने उनको खाताबाट, गोर्खा मिडियाको खाताबाट चाहिँ के छ भने उनको नातेदारको नाममा चाहिँ पैसा चाहिँ के छ भने ट्रान्सफर भएको देखियो। त्यो प्रमाणहरू त पछि भेटियो नि, उनले काटेको चेकहरू भेटियो, त यो धेरै प्रमाणहरू करोडौँको भेटियो। 63 करोडको त के छ भने गोर्खा मिडियामा ल्याएर अपचलन गरियो। भन्दाखेरि के छ भने यो सबै प्रमाणहरू भेटिएको छ र प्रमाणहरू भेटिसकेपछि यसलाई चाहिँ प्रतिशोध भन्न मिल्दैन। जोसुकै होस्, न्यायाधीशले चाहिँ के छ भने तथ्य हेर्छ, कानुन हेर्छ र प्रमाण हेर्छ। यो तिनवटा कुराको अहिले चाहिँ के छ भने राजसभाका कार्यकर्ताहरू रोई कराई गर्दैछन्, न्यायाधीशलाई चिठी लेख्दैछन्। न्यायाधीशलाई चिठी लेख्ने कुरो अशोभनीय हो। सडकमा न्यायाधीशको चाहिँ के छ भने उहाँहरूले आएर अस्ति त पुतलै जलाउनु भयो, अस्ति त न्यायाधीशको बारेमा चाहिँ गाली गलोज गर्नुभयो, चिनिराखौँ यो न्यायाधीशलाई भनेर चाहिँ के छ भने टार्गेट गर्नुभयो। यस्तो कुरा चाहिँ के छ भने कुनै पनि लोकतान्त्रिक प्रणालीमा स्वीकार योग्य हुन सक्दैन। न्यायिक प्रक्रियालाई स्वीकार गर्नुहोस्, न्यायले आफ्नो कोर्स पुरा गर्न दिनुहोस् र तपाईँ सांसद हुनुहुन्छ, तपाईँले सडकमा होहल्ला गर्ने होइन। सडकमा होहल्ला गरेर न्यायिक प्रक्रियालाई चाहिँ दुष्प्रभावित गर्न पाइँदैन, न्यायिक प्रक्रियालाई चाहिँ अपहरित गर्न पाइँदैन। त्यसकारण के हो भने यो न्यायिक प्रक्रिया एउटा निष्कर्षमा पुग्नुपर्छ। रवि लामिछानेलाई एउटा प्रमाणको आधारमा, तथ्यको आधारमा, कानुनको आधारमा दण्डित हुन्छन् होलान् र न्यायिक प्रक्रिया चाहिँ क्रियाशील छ। त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई हामी सबैले सम्मान गरौँ। राजसभाका कार्यकर्ताहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि यो न्यायिक प्रक्रियालाई सहयोग गर्नुहोस्। तपाईँ एउटा संविधान बमोजिम खडा भएको पार्टी हो, संविधानले गठन गरेको पार्टी हो, कानुनले गठन भएको पार्टी हो। तपाईँले चाहिँ कानुनलाई सम्मान गर्नुपर्छ, कानुनलाई चाहिँ अपहरित गर्ने होइन, न्यायिक प्रक्रियामा चाहिँ हस्तक्षेप गर्ने होइन। त्यो चाहिँ सदाशयता तपाईँहरू देखाउनुहोस्। तर तपाईँहरूमा त्यो चाहिँ मैले राजनीतिक कल्चर, पोलिटिकल कल्चर देखिरहेको छैन। यो चिन्ताको विषय हो। त्यस कारण के हो भने एउटै कुरा के हो भने कानुनभन्दा माथि कोही पनि छैन। न्याय आकाशै खसे पनि न्याय हुनुपर्छ, न्यायको विकल्प छैन। एउटा कुरा चाहिँ बुझिराख्नु, न्यायको विकल्प छैन, आकाशै खसे पनि न्याय हुनुपर्छ।
सर, मैले एउटा प्रश्न गरेँ हजुरलाई यति।
रवि लामिछाने हुन्, धनराज गुरुङ हुन्, ऋषिकेश पोखरेल हुन्।
सर, एउटा प्रश्न गरेँ मैले अधिवक्ताज्यू, एउटा प्रश्न गरेँ। जसरी रवि लामिछानेलाई तपाईँले पटक पटक दोषी हो भनेर भनिराख्नु भएको छ, तपाईँको आफ्नो त तपाईँ एउटा अधिवक्ता पनि हो, तपाईँको नजरमा चाहिँ दोषी हुने कारणहरू के के हुन सक्छन्, एउटा यो भनिदिनु होला।
हजुर,
अर्को कारण, अर्को जसरी तपाईँको अहिलेका आइजिपी साहब बसन्त कुँवर र अहिलेका सम्मानित प्रधानमन्त्रीज्यूले पनि पहिला रोस्टमबाटै उहाँ निर्दोष छन् भनेर भनिसकेको अवस्था हो, उहाँमाथि कारवाही हुनुपर्छ कि पर्दैन, यो दुईवटा कुरा भनिदिनु।
होइन, एउटा कुरा त के हो भने रवि लामिछानेको बारेमा मैले धेरै कुराहरू बोलिसकेँ। अब अहिले त्यो मुद्दा विचाराधीन छ, न्यायिक प्रक्रिया क्रियाशील छ। त्यो ट्रायल प्रोसेसलाई चाहिँ हामीले सहयोग गरौँ, त्यो न्यायिक प्रक्रियालाई क्रियाशील हुन दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुगौँ। तर छानबिनले जुन प्रमाणहरू देखाएको छ मैले त्यसको चाहिँ उल्लेख गरिसकेँ। छानबिनले जे जे प्रमाणहरू देखाएको छ त्यसको आधारमा चाहिँ के हो भने उनलाई चाहिँ के छ भने न्यायिक प्रक्रियाले चाहिँ आफू आफ्नो एउटा निष्कर्षमा पुग्छ। र एउटै कुरा के छ भने अघि पनि मैले भने प्रहरीको आइजिपी मात्र होइन, महान्यायाधिवक्ताले पनि भन्नुभयो तत्कालीन त्यो बेलाको वास्तवमा यो इन्स्टिट्युसनलाई समाप्त गर्नुभयो। महान्यायाधिवक्ता भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, प्रहरी भनेको कुनै राजनीतिक दलको भ्राती संस्था होइन, उसले त कानुनलाई टेकेर गर्नुपर्ने हो। त्यस कारण के छ भने आज संस्थालाई चाहिँ अमर्यादित गर्ने काम भयो, त्यसको विश्वसनीयतालाई खण्डित गर्ने काम भयो, त त्यो हुनु हुँदैन थियो, त्यो गम्भीर चिन्ताको विषय हो। त्यस कारण यो रवि लामिछानेको प्रकरणले यो चाहिँ के छ भने उनले यो धेरै इन्स्टिट्युसन्सहरूको विश्वसनीयतालाई, त्यसको गरिमालाई पनि खण्डित गरेको छ। त्यो पनि एउटा चाहिँ के छ भने त्यसको साइड इफेक्टहरू त्यो भएको छ। कसरी चाहिँ के छ भने एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति जब सत्तामा हुन्छ उसले कसरी न्यायिक प्रक्रियालाई, कानुनी प्रक्रियालाई कसरी तहस नहस गर्दो रहेछ भन्ने कुराको त्यो चाहिँ एउटा उदाहरण पनि हो। त्यस कारण एउटा कुरा के छ भने यस्तो चाहिँ आरोप लागेको व्यक्तिलाई हामीले पहिले नै भनेको थिएँ, जसमाथि चाहिँ के छ भने आरोप लागेको छ, जबसम्म यो उनले चाहिँ के छ भने न्यायिक प्रक्रियाद्वारा उनको निर्दोषिता स्थापित हुँदैन तबसम्म उनी चाहिँ गृहमन्त्रीमा जानै हुँदैन। तर उहाँले चाहिँ के गर्नुभयो भने गृहमन्त्री नै चाहिन्छ, पोलिटिकल ब्ल्याकमेलिङ उहाँले गर्नुभयो र उहाँसँग 21 सिट थियो र सारा हिजो त यही ओलीजी पनि उहाँको बचाउमा आउनुभयो, प्रचण्डजी त अहिले पनि बचाउमा हुनुहुन्छ, प्रहरी संयन्त्र बचाउमा आयो। आज चाहिँ के छ भने मिडियामा न्युज आएको छ कसरी प्रचण्डले प्रहरीको चिफलाई, महान्यायाधिवक्तालाई, सारालाई बोलाएर भन्नुभयो ल मुद्दा नचलाउने चाहिँ तारतम्य मिलाउनुहोस् है तपाईँहरू, त्यो बाटोमा लाग्नुहोस् भनेर उहाँले चाहिँ निर्देशन दिनुभएको थियो। त्यो सबै कुरा आएको छ। त्यस कारण के छ भने यो त गम्भीर चाहिँ ड्यामेज भएको छ मुलुकको चाहिँ के छ भने एउटा कानुनी प्रक्रियामाथि चाहिँ के छ भने खेलवाड भएको छ र यस्तो कुरा अब नदोहोरियोस्। अब चाहिँ के छ भने अनिवार्य रूपमा जोसुकै दोषी होस् कानुनले आफ्नो काम गर्न पाउनु पर्यो र नागरिकले चाहिँ न्याय पाउनु पर्यो, नागरिकले चाहिँ पैसा फिर्ता पाउनु पर्यो।
अधिवक्ताजी, अब एउटा प्रश्न है मेरो, जस्तो लीला बल्लभ अधिकारीको विषयमा उहाँलाई मानव तस्करीको आरोप लाग्यो, यद्यपि जिल्ला न्यायाधीश कार्यालयले मुद्दा नचलाउने निर्णय भयो, त्यसका विरुद्ध तपाईँ सर्वोच्चमा रिट हाल्न जानुभयो, तर रिट खारेज भयो, फेरि पुनर्निवेदन दिने कुरा आएको थियो, अब पुनर्निवेदन दिन जानुहुन्छ तपाईँ? अब
होइन, पुनर्निवेदन पनि सबै दिएर अहिले त्यो भएको छ, तर यसमा अब हामी चाहिँ म अध्ययन गर्दैछु कि अब के बाटो हुनसक्छ।
होइन, न्यायालय प्रभावित भएको हो कि होइन? लीला बल्लभ अधिकारी
होइन, त्यो त 100% नि 100% भएको हो।
प्रभावित भएकै हो।
त्यसमा चाहिँ न्यायालयले चाहिँ के गरेको छ भने मुद्दा नचलाउने निर्णयलाई चाहिँ सही थापेर यो चाहिँ के छ भने न्यायको चाहिँ के छ भने यसलाई स्खलित गर्ने काम भएको छ। यसबाट चाहिँ न्यायपालिकाको गरिमा खण्डित भएको छ, यसको विश्वसनीयता चाहिँ खण्डित भएको अवस्था हो।
भनेपछि तपाईँको आज पनि दाबी चाहिँ लीला बल्लभ अधिकारी कुनै न कुनै हिसाबले कानुनी उपचार मुद्दामा हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ तपाईँ?
होइन, एकदमै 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 लीला बल्लभ अधिकारीलाई अहिले पनि कानुनको दायरामा ल्याउने चाहिँ कर्तव्य चाहिँ राज्यको हो। किनभने उनीसँग जुन तस्करीमा परेका युवाहरूलाई चाहिँ मुद्दा चलाएको छ, तर उनलाई कसरी उन्मुक्ति दिन मिल्छ? उनी त सार्वजनिक पद धारण गरेको व्यक्ति हुन्, उनको लाइबिलिटी त झन् बढी हुन्छ। एउटा आम नागरिक युवा पीडितले चाहिँ के छ भने जेल सजाय भोग्नुपर्ने, मुद्दा खेप्नुपर्ने, तर एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, त्यसमा पनि कानुन मन्त्री, उसले चाहिँ उन्मुक्ति पाउने, यस्तो पनि चाहिँ लोकतन्त्र हुन्छ, यस्तो पनि विधिको शासन भएको मुलुक हुन्छ। त्यस कारण के छ भने यसका
अब न्यायालयले विवेक पुर्याउला त, तपाईँले भने जस्तो होला त?
होइन, न्यायालयले विवेक पुर्याउनै पर्छ। मैले अघि पनि भने आकाशै खसे पनि न्याय हुनै पर्छ। र न्यायपालिकाको सबैभन्दा ठुलो धर्म के हो भने जस्टिसलाई अपहोल्ड गर्नु हो, न्यायलाई सुनिश्चित गर्नु हो।
लीला बल्लभ अधिकारी विरुद्ध मुद्दा चल्छ एक दिन, होइन?
होइन, चल्नै पर्छ, त्यो चाहिँ मेरो माग हो।
Thank you so much.